नेपाल लघुवित्त ब्याङ्कर सङ्घद्वारा आयोजित वित्तीय साक्षरता कार्यक्रमका अध्यक्षज्यू, त्यस्तै डाइसमा आसीन यो घोराही उपमहानगरपालिका 16 नम्बर वडाका वडा अध्यक्षज्यू, त्यस्तै डाइसमा आसीन प्रमुख कार्यकारी अधिकृतज्यूहरू, त्यस्तै पत्रकार साथीहरू र विभिन्न लघुवित्त संस्थाबाट पाल्नुभएका लघुवित्त संस्थाका क्षेत्रीय प्रबन्धक, अनुगमन अधिकृत, शाखा प्रमुख र सम्पूर्ण कर्मचारी साथीहरू र उपस्थित सम्पूर्ण दिदीबहिनीहरूमा सर्वप्रथम यो नेपाल लघुवित्त ब्याङ्कर सङ्घ र मेरो व्यक्तिगत तर्फबाट हार्दिक हार्दिक न्यानो अभिवादन र नमस्कार टक्राउन चाहन्छु। यो लघुवित्त सम्बन्धमा धेरै कुराहरू आइसकेको अवस्था छ, धेरै कुराहरू यहाँहरूले सुनिसक्नु भएको अवस्था छ। म धेरै समय लिन चाहन्न। यहाँहरू सबै बिहानदेखि 11 बजेदेखि यहाँ बसिराख्नु भएको छ। विशेष गरी मैले सानो कुरा गर्न चाहन्छु यहाँहरूसँग। यो लघुवित्त संस्थाहरू नेपालमा आज जुन उसको जुन उद्देश्य लिएर जुन लघुवित्त संस्थाहरू 30 वर्ष अगाडि खोलियो, त्यो यहाँहरू सबैलाई थाहै छ, हाम्रो पूर्ववक्ता साथीहरूले भनी पनि सक्नु भएको छ। यो लघुवित्त संस्थाहरूको जुन एउटा पवित्र उद्देश्य लिएर जुन एउटा यो देशको दूरदराज ग्रामीण क्षेत्रमा जहाँ ब्याङ्क वित्तीय संस्थाहरूको पहुँच थिएन पहिला, अहिले त अब धेरै ठाउँमा पुगिसकेको अवस्था छ। जुन दूरदराजमा जहाँ ब्याङ्क वित्तीय संस्थाहरूको त्यहाँ पहुँच थिएन, त्यहाँको व्यक्तिहरूले ब्याङ्क के हो भनेर नबुझ्न सकेको अवस्थामा यो लघुवित्त संस्थाहरूले हामीलाई थाहा छ, अहिले देशको दूरदराजमा गएर अझ गाउँ गाउँमा गएर सेवा प्रवाह गरिरहेको अवस्था छ। आज हामीले यो लघुवित्त संस्थाहरूले यो गरेको काम यो देशमा उसले चाहिँ वित्तीय पहुँचमा पुर्याएको त्यसको योगदान, आज रोजगारी सिर्जनामा लघुवित्त संस्थाहरूले पुर्याएको योगदान, यो रोजगारी सिर्जनाको हामीले कुरा गर्यौँ भने आज 22,000 कर्मचारी साथीहरू प्रत्यक्ष रूपमा यो क्षेत्रमा चाहिँ आबद्ध भएको अवस्था छ, प्रत्यक्ष रूपमा काम गरिरहेको अवस्था छ। त्यो कर्मचारी साथीहरू भनेको यही हाम्रो दिदी बहिनीहरूको, त्यही हाम्रो समाजको, हाम्रो परिवारको बच्चाहरू चाहिँ यहाँसँग काम गरिरहेको अवस्था छ। त्यस्तै रोजगारी सिर्जनाकै कुरा गर्ने हो भने आज यो देशमा लघुवित्त क्षेत्रबाट आज लाखौँ लाख रोजगारी सिर्जना भएको अवस्था छ कि हामी गाउँघरमा गयौँ, दूरदराजमा गयौँ भने। अर्को महत्त्वपूर्ण कुरा, आज लघुवित्त संस्थाहरू नभएको भए, आज यो देशमा लघुवित्त संस्थाहरूले काम नगरेको भए, सेवा नपुर्याएको भए यो हाम्रो ग्रामीण क्षेत्रमा र दूरदराजमा को अवस्था चाहिँ के हुन्थ्यो? हो, आज एउटै व्यक्तिले धेरै पैसा लिएर समस्या आयो, तर पैसै नपाएको अवस्था भएको भए आज अवस्था चाहिँ के हुन्थ्यो त? त्यो कुरा एउटा सोच्न चाहिँ जरुरी छ। आज लघुवित्त संस्थाहरूले महिला सशक्तिकरण, आज यो देशमा गरिबी केन्द्रित कुनै पनि कार्यक्रम छ भने त्यो भने लघुवित्त कार्यक्रम छ। आज यो देशमा कुनै पनि महिला केन्द्रित कार्यक्रम छ भने त्यो भनेको लघुवित्त कार्यक्रम छ। आज यो देशमा कुनै पनि कार्यक्रम बिना धितो घर घरमा गएर सेवा प्रदान गर्ने कार्यक्रम हो। तर आज त्यत्रो यो देशको ग्रामीण अर्थतन्त्रलाई चलेमाना बनाउनको लागि ग्रामीण क्षेत्रमा बसेका आम गरिब परिवारहरूलाई र सामाजिक जुन उनले पुर्याएको जुन योगदानहरू छन्, त्यो योगदानलाई केही हामीले यो व्यक्तिगत स्वार्थ भनौँ, यो लघुवित्त क्षेत्रलाई धराशायी बनाउन खोज्दैछ। यदि यो लघुवित्त क्षेत्र धराशायी भयो भने, यदि यो लघुवित्त क्षेत्र चाहिँ कमजोर भयो भने त्यसको पहिलो चाहिँ सेवा चाहिँ जसले हामी यहाँहरूले जुन सेवा पाउनु भएको छ त्यो सेवा प्रदान गर्न सक्नुहुन्छ, सक्छ त लघुवित्तले दिन सक्छ। कमजोर भयो भने जुन आज बिना धितो कर्जा यहाँहरूले पाइराख्नु भएको छ, यदि यो संस्थाहरू भएन भने हामी आज गाउँघरमा यहाँहरूले हेर्न सक्छौँ, आज लघुवित्त संस्थाहरूलाई मिटर ब्याजीसँग तुलना गरिरहेको अवस्था छ। आज लघुवित्त संस्थाहरूलाई सहकारी संस्थाको समस्यासँग तुलना गरिरहेको अवस्था छ, जुन कि यो तुलना हुने कुरै छैन। मिटर ब्याजी भनेको के हो र लघुवित्त भनेको मिटर ब्याजी हुन सक्छ? लघुवित्त भनेको नेपाल राष्ट्र ब्याङ्कको नीति नियम परिधिभित्र बसेर नेपाल राष्ट्र ब्याङ्कले नियमन गर्ने, नेपाल राष्ट्र ब्याङ्कले लाइसेन्स दिने त्यो संस्थालाई मिटर ब्याजीको रूपमा चाहिँ भन्न सक्ने, त्यसलाई कम्पेरिजन तुलना गर्न सक्ने यो हुँदै होइन, यो आकाश पातालको फरक छ। तर आज हामी हेर्छौँ लघुवित्त संस्थाहरू मिटर ब्याजी हो भनेर भन्छ। मिटर ब्याजी भनेको के हो? लघुवित्त संस्थाहरू कसरी मिटर ब्याजी भयो? जसले बिना धितो कर्जा प्रदान गर्यो, जसले आज फारम भर्यो भोलि उसलाई कर्जा दिने काम गर्यो, जसले ब्याङ्किङ ह्याबिट, ब्याङ्क के हो भनेर आम मान्छेलाई सिकाउने काम गर्यो, जसले चाहिँ विश्वासको भरमा, इमान्दारिताको भरमा त्यो घर परिवारमा केही यसले केही हुन्छ, त्यो व्यक्तिले आफ्नो बालबच्चालाई केही गर्छ, आफ्नो घर परिवारलाई यसले आर्थिक र सामाजिक रूपमा रूपान्तरण गर्छ, त्यो विश्वास गरेर बिना धितो एउटा नागरिकताको फोटोकपीको भरमा प्रदान गर्ने संस्था कसरी मिटर ब्याजी हुन सक्छ? दोस्रो कुरा, 15% भनेको ब्याज भनेको फिक्स छ, यहाँहरूलाई थाहा छ। नेपाल राष्ट्र ब्याङ्कले नियमन गरिरहेको अवस्था छ। 15% भन्दा एक पैसा पनि बढी लिएको छैन भनेर नेपाल राष्ट्र ब्याङ्कले नै बार बार भनिरहेको अवस्था छ। अनि 15% ब्याज भन्दा एक पैसा पनि कहिले माथि लिँदैन भनेपछि त्यो कसरी मिटर ब्याजी हुन सक्छ? तेस्रो कुरा, यसले यसको सेवा शुल्कहरू, सेवा सुविधाहरू सबै फिक्स छ, यसले कसरी मिटर ब्याजी हुन सक्छ? चौथो कुरा, मात्रै वित्तीय सेवा मात्रै प्रदान गर्दैन लघुवित्त संस्थाहरूले, यहाँहरूलाई थाहा छ, वित्तीय सेवा मात्रै प्रदान गर्दैन, यहाँहरूको उद्यमशीलता विकासमा महत्त्वपूर्ण भूमिका खेलेको छ। सिप विकास तालिमका कुराहरू अगाडि बढाइएको अवस्था छ। वित्तीय साक्षरता कार्यक्रमहरू अगाडि बढाइएको अवस्था छ। अन्य सामाजिक क्रियाकलापहरू अगाडि बढाइएको अवस्था छ। यहाँहरूको बालबच्चाको स्वास्थ्य र शिक्षाको लागि के गर्न सकिन्छ भनेर चाहिँ क्रियाकलापहरू लघुवित्त संस्थाहरूबाट अगाडि बढेको अवस्था छ। भनेपछि मिटर ब्याजी कसरी हुन सक्छ लघुवित्त संस्थाहरू? त्यसकारण मैले के भन्न चाहन्छु भने यो मिटर ब्याजीको रूपमा तुलना गर्ने लघुवित्त संस्थाहरूलाई त्यो भनेको के हो भने अरू केही पनि होइन, अरू केही पनि होइन, उहाँको त्यो दिग्भ्रमित भएको अवस्था छ। उहाँले बुझी बुझी आफ्नो व्यक्तिगत फाइदाको लागि, राजनीतिक फाइदाको लागि काम गरिरहेको अवस्था छ। त्यो कुरा हामीले बुझ्न जरुरी छ। दोस्रो कुरा मैले भन्न चाहन्छु, आज लघुवित्त संस्थालाई सहकारीको जुन इस्यु छ, सहकारीको इस्युसँग तुलना गरिएको अवस्था छ। सहकारीको र लघुवित्त भनेको धेरै फरक कुरा हो, एउटै कुरा हुँदै होइन। सहकारीले बचत पहिला उसले सेयर बनाउँछ, बचत सङ्कलन गर्छ र बचतको आधारमा कर्जा लगानी गर्छ। लघुवित्त भनेको बचत हेर्दैन, पहिला कर्जा लगानी गर्छ र कर्जा लगानी गरिसकेपछि त्यसबाट उसले व्यवसाय गरेर, त्यसबाट उसले आम्दानी गरेर आम्दानीबाट उसले बचत गराउने काम गर्छ। अर्को कुरा, सहकारीको समस्या र लघुवित्तको समस्या फरक छ। सहकारीको समस्या भनेको बचतकर्ता र बचतकर्ताको बचत उसले फिर्ता नगरेर समस्या भएको हो।
लघुवित्तको समस्या भनेको त कर्जा प्रदान गर्ने चाहिँ कर्जा प्रदान गरेर त्यो व्यक्तिले म कर्जा तिर्दैन भन्ने समस्या हो। कसरी यो चाहिँ समस्या हुन सक्छ? त्यसकारण चाहिँ यो मान्छेहरूलाई चाहिँ यो चाहिँ दिग्भ्रमित गर्ने कामहरू केही तत्त्वहरूबाट, केही व्यक्तिहरूबाट भइरहेको अवस्था छ। त्यसमा हामी सजग र सचेत हुन चाहिँ जरुरी छ। दोस्रो कुरा, आज यो देशैभरि आज यहाँहरूले हेर्नुभयो होला, यहाँहरूले सुन्नुभयो होला, अर्को चाहिँ दिग्भ्रमित, सबभन्दा ठुलो भ्रमित गर्ने काम के भइरहेछ भने तिम्रो कर्जा मिना गराइदिन्छु, कर्जा तिर्नु पर्दैन, मेरो पछाडि पछाडि आऊ, सडकमा जाऊ, तिमीहरू 1000 रुपियाँ, 500, 2000 रुपियाँ मलाई बुझाऊ। र त्यो बिचरा त्यो नबुझ्ने व्यक्तिहरू, नबुझ्ने हाम्रो जुन दिदीबहिनीहरू हुनुहुन्छ, जो पछि लागेको अवस्था छ, उहाँहरूलाई त्यो कुरा थाहा छैन। यो भ्रममा उहाँहरूले परिराख्नु भएको छ। भ्रममा पर्दाखेरि त्यो कर्जाको ब्याज बढिरहेको अवस्था छ। ब्याज मात्रै होइन, भोलि गएर पैसा यदि तिर्न सकेन भने ब्ल्याक लिस्ट, त्यसलाई कालो सूची भन्छ ब्याङ्किङ भाषामा, त्यसलाई कालो सूचीमा लान चाहिँ सकिन्छ। धितो कर्जाहरू छ भने त्यसलाई लिलामको प्रोसेसमा लिएर जान सकिन्छ। यदि कुनै ग्राहकहरू दिदीबहिनीहरू, हामी चाहँदैनौँ त्यो ब्ल्याक लिस्टमा परोस् भनेर, हाम्रो दिदीबहिनीहरू ब्ल्याक लिस्टमा पर्नु भनेको, कालो सूचीमा पर्नु भनेको उसको घर परिवारको बालबच्चाहरूले कुनै ब्याङ्किङ सेवा सुविधा उसले प्राप्त गर्न सक्दैन। बचत खाता समेत उसले खोल्न पाउँदैन, कोही उसले कर्जा लिन पाउँदैन र त्यो व्यक्तिसँग कहीँ कसैले कारोबार चाहिँ गर्न चाहिँ चाहँदैन। स्थानीय सरकारको सेवा सुविधाहरू वञ्चित हुन सक्ने सम्भावनाहरू हुन्छ। त्यसकारण चाहिँ यो भ्रममा चाहिँ यो कर्जा मिना हुन्छ, तिर्नु पर्दैन भनेर नपर्दा हुन्छ। किनभने हामी सबैलाई थाहा छ, यो देशको आर्थिक अवस्था हामी सबैलाई थाहा छ, देशको अर्थतन्त्र अहिले चाहिँ कुन लेभलमा छ, कुन अवस्थामा छ। यो सरकार, यो देशको अर्थतन्त्रले, यो हाम्रो सरकारले त्यो क्षमता छ त कर्जा मिना गर्न सक्ने? त्यो कर्जा मिना हुन सक्ने सम्भावनै छैन। त्यो बुझ्न हामी जरुरी छ। अर्को कुरा, ल कर्जा मिना गर्यो रे, कर्जा मिना भयो भने कर्जालाई तपाईँले मिना गर्नुहुन्छ भने बचतकर्तालाई फिर्ता दिनुहुन्छ कि दिनुहुन्न? त्यो कर्जा भनेको कहाँबाट आएको हो त? त्यो तपाईँ हाम्रै भनेको बचत हो। तपाईँ हामीले नै गरेको चाहिँ बचतबाट कसैलाई, यहाँहरूकै बचतबाट या कसैले गरेको बचतबाट अब कसैलाई चाहिँ ब्याङ्कहरूले कर्जा दिने हो। त्यसकारण कर्जा मिनाको कुरा गर्दाखेरि बचतकर्ताप्रति अन्याय हुन्छ कि हुँदैन? बचतकर्ताको बचत हामी फिर्ता गर्न सक्छौँ कि सक्दैनौँ? सरकारले दिन सक्छ कि सक्दैन? त्यसकारण यो कुराहरूमा, यो अन्यलमा हामी चाहिँ पर्नु हुँदैन। प्रष्ट कुरा छ, यसमा चाहिँ पर्नु हुँदैन। त्यति मात्रै होइन, हामीले अझ के सुनिरहेको छौँ भने अहिले गाउँ गाउँमा चाहिँ फारमहरू पठाएको छ अरे, त्यो मिनाको लागि चाहिँ निवेदन दिनुहोस् भनेर कता कता कुरा सुनिरहेको छ। अब यो कुराहरू त सम्भव नभएको कुराहरू, सम्भवै छैन यो कुराहरू। त्यसकारण यो मान्छेलाई अझ ओझेलमा पार्ने, अन्यलमा पार्ने, अझ दिग्भ्रमित गर्ने कामहरू भइरहेको अवस्था। त्यसकारण त्यसबाट हामीले सबैजनाले सजग र सचेत हुनु जरुरी छ। यसमा हामी संवेदनशील हुन जरुरी छ। हामीले गर्ने के हो भने हामी आफ्नो व्यवसायलाई हामीले ध्यान केन्द्रित गरौँ, हामी आफ्नो बालबच्चालाई कसरी राम्रो गरौँ भनेर चाहिँ ध्यान केन्द्रित गरौँ। हो, कुनै लघुवित्त संस्थाहरूबाट यहाँहरूलाई केही समस्या पर्यो, हामीलाई थाहा छ यो कुरा, समस्या नपरेको अवस्था छैन। किनभने अहिले देशको अर्थतन्त्र जुन छ, अहिले यो आर्थिक मन्दीको कारणले व्यवसायहरू राम्रोसँग सुचारू हुन सकेको अवस्था छैन। मान्छेहरूको आय आम्दानी घटेको अवस्था छ। त्यसमा यदि कसैलाई समस्या भएको छ, कसैलाई गाह्रो भएको छ भने हामी लघुवित्त संस्थाहरूबाट यहाँहरूले हामी दिदीबहिनीहरूलाई के भन्न चाहन्छौँ भने यहाँहरूलाई समस्या परेको छ भने हामीसँग आउनुहोस्। समस्या परेको छ भने यहाँहरू भनेको त हाम्रो परिवारको मान्छे हो नि त, हामी एउटै परिवारको मान्छे हो। त्यसकारण हामीले सदस्य भन्छौँ नि त, हामीले ऋणी भन्दैनौँ। हामीले के भन्छौँ भने सदस्य भनेको के हो भने हामी एउटै फ्यामिलीको मान्छे हो, एउटै घर परिवारको मान्छे हो। यहाँहरूको दुःख भनेको हाम्रो दुःख हो, यहाँहरूको सुख भनेको, यहाँको खुसी भनेको हाम्रो खुसी हो। भनेपछि समस्या पर्दाखेरि यहाँहरूलाई समस्या परेको छ भने हाम्रो पहुँचमा आउनु पर्यो। हाम्रो पहुँचमा नआएर त्यो दिग्भ्रमित गर्नेको पछाडि पछाडि गएर उसको पहुँचमा गएर आफ्नो चाहिँ व्यवसाय बिगार्ने काम चाहिँ गर्नु भएन। जस्तै यहाँहरूलाई समस्या परेको छ भने हाम्रो कहाँ आउनुहोस्, हो हामीले अहिले आर्थिक मन्दीको कारणले सर व्यवसाय सञ्चालन भएको छैन, मलाई एकछिन टाइम दिनु पर्यो, या चाहिँ मलाई थप कर्जा चाहिँ केही प्रदान गरिदिनु पर्यो, मेरो चाहिँ बिजनेस रिभाइभको लागि, मेरो व्यवसायलाई फेरि पुनरुत्थान गर्नको लागि मलाई केही थप कर्जा प्रदान गरिदिनु पर्यो, या मलाई केही समयको लागि चाहिँ केही हेरिदिनु पर्यो। यो भनेको के हो? त्यस कारण के हो भने समस्या जहाँ छ त्यो भनेको जुन ठाउँबाट समस्या उत्पन्न भएको छ हो त्यहीँ हामीले छलफल गर्ने हो, कुरा गर्ने हो। त्यसकारण हामीले यो दिग्भ्रमित भएको पनि दिदीबहिनीहरूलाई हामी के भन्न चाहन्छौँ भने यहाँहरू दिग्भ्रमित नहुनुहोस्, हामीसँग आउनुहोस्। यहाँको समस्या के छ त्यो समस्या हामी बसेर छलफल गरौँ, त्यसलाई निकास खोजौँ हामीले, त्यसको लागि विकल्प खोजौँ हामीले। यो कुराहरू हामी भनिरहेको अवस्था छ। नेपाल राष्ट्र ब्याङ्कले समेत यो कुराहरू भनिरहेको अवस्था छ। नेपाल राष्ट्र ब्याङ्कले कसैलाई समस्या परेको छ भने, अहिले तत्कालै उसलाई गाह्रो परेको छ भने त्यसमा के गर्न सकिन्छ त? समय दिन सकिन्छ कि, केही थप कर्जाहरू प्रदान गर्न सकिन्छ कि, अन्य केही विकल्पहरू अपनाउन सकिन्छ कि? त्यसकारण यो कुराहरूमा चाहिँ हामीले यो पैसा चाहिँ यो मेरो मिना हुन्छ, तिर्नु पर्दैन भनेको यस्ता कुराहरू हामीले यो आफ्नो दिमागमा राखेर अगाडि चाहिँ बढ्यौँ भने यो देशको चाहिँ मैले सिधै भन्छु, के भन्छु भने यो देशको कल्याण चाहिँ हुन सक्दैन। जुन देशमा ब्याङ्क वित्तीय संस्थाहरू कमजोर हुन्छ त्यो देश कहिले पनि त्यसको अर्थतन्त्र मजबुत हुन सक्दैन। अर्थतन्त्र मजबुत गर्ने, अर्थतन्त्रको जग भनेको, आधारशिला भनेको ब्याङ्क वित्तीय संस्था मजबुत हुनुपर्छ। ब्याङ्क वित्तीय संस्थाहरूमा कर्जा अनुशासन राम्रो हुनुपर्छ र ब्याङ्क वित्तीय संस्थाहरूले कर्जा लगानी गर्न सक्ने चाहिँ त्यहाँ चाहिँ वातावरण बन्नुपर्छ। अनि बल्ल चाहिँ देशको अर्थतन्त्र चाहिँ चलेमान हुन्छ, बल्ल मान्छे व्यावसायिक हुन्छ, बल्ल हामीले रोजगारी सिर्जना गर्न सक्छौँ। आज हामी एक घन्टा डेढ घन्टा त्यो गढाईको बजारमा घुम्दाखेरि हामीले कत्रो चर्को घाम लागेको थियो। एकचोटि हामी विचार गरौँ त, हाम्रो बालबच्चा आज 55,000 मान्छे, यो देशको 55,000 युवा युवतीहरू कहाँ छ त? देशको 55,000 युवा युवतीहरू आज खाडी देशमा काम गरिरहेको अवस्था छ, मलेसियामा काम गरेको अवस्था छ। उहाँहरू यो घाम मात्रै होइन, 60 डिग्री सेल्सियस तापक्रममा असुरक्षित भएर काम गरिरहेको अवस्था छ। 12 घन्टा 14 घन्टा काम गर्नु परेको अवस्था छ। तर हामीले ब्याङ्क वित्तीय संस्थालाई कमजोर पार्ने काम भइरहेको छ। यो भनेको के हो भने अझ मान्छेलाई गरिब बनाउने, अझ चाहिँ यहाँको जनशक्तिलाई, यहाँको युवालाई विदेशतिर पलायन गर्ने र यो देशलाई खोक्रो बनाउन बाहेक उसको अरू केही पनि उद्देश्य चाहिँ छैन। त्यो हामी बुझ्न जरुरी छ। त्यसकारण यो कुराहरूमा चाहिँ हामी सजग हुन जरुरी छ। अर्को चाहिँ महत्त्वपूर्ण कुरा, अर्को चाहिँ हामी चाहिँ के चाहन्छौँ भने हाम्रो दिदीबहिनीहरू अहिले चाहिँ वास्तवमा समस्या कहाँबाट आयो त? हाम्रो दिदीबहिनीहरू जो सडकमा जानु भएको छ, जो म पैसा तिर्न सक्दैन भने यो समस्या कहाँबाट आयो त? यो समस्या तपाईँ हामीले नै सिर्जना गरियौँ, हामी आफै सिर्जना गरियौँ। किनभने हामी आफ्नो क्षमता हेर्न सकिएनौँ, हामीले क्षमता हेर्न सकिएनौँ, हामीले कति लिने कति तिर्न सक्छौँ कि सक्दैनौँ। दोस्रो कुरा, हामीले लिएको जुन पैसा छ त्यो पैसालाई राम्रोसँग उत्पादकको क्षेत्रमा हामीले लगानी गर्न सकिएन। आज यो देशलाई हामीले भन्छौँ यो कृषि प्रधान देश, कृषि प्रधान देश हो हामी भन्छौँ। यो देशमा वास्तवमा चाहिँ सम्भावनै सम्भावनाको देश छ यो, जति पनि सम्भावना छ यहाँ। किनभने हामी दाल चावल तरकारी सबै किनेर खाइरहेछौँ, सबै हाम्रो बाहिर देशबाट अर्बौँ अर्बको रुपियाँको हामीले निकासा चाहिँ गरिरहेछौँ, ल्याइरहेछौँ यहाँ। त्यस कारण यहाँ जति पनि सम्भावना छ, तर के हो भने मुख्य कुरा के हो भने हामीले त्यो पैसा उत्पादन क्षेत्रमा लगायौँ कि लगाएनौँ, आम्दानी हुने क्षेत्रमा हामीले त्यो पैसा सदुपयोग गर्यौँ कि गरेनौँ, हामीले आफ्नो क्षमता हेरेर पैसा हामीले लियौँ कि लिएनौँ, यो कुरा महत्त्वपूर्ण छ। र आज चाहिँ जो दिदीबहिनीहरू सडकमा आउनु भएको छ उहाँहरूको हेर्नुहोस् त, एकजना मान्छेले 25 लाख 30 लाख रुपियाँ उठाउनु भएको छ, उहाँले 40 लाख, उहाँको घरमा जाँदाखेरि केही पनि छैन, व्यवसाय पनि छैन, तर उहाँको गलत इन्टेन्सनको कारणले पैसा उठाउँदै गयो, 25 लाख 30 लाख 35 लाख रुपियाँ उठाएको छ। अब त्यही व्यक्तिहरू अहिले सडकमा आएको छ, मेरो कर्जा मिना गरिदिनु पर्यो, मलाई केही छैन। तपाईँको कर्जा मिना गरिराख्दाखेरि त्यो 30 लाख रुपियाँ कहाँबाट आएको हो त? कुनै व्यक्तिको बचतबाट आएको हो। त्यो व्यक्तिलाई बचत फिर्ता गर्नुपर्छ कि पर्दैन? त्यो प्रतिको अन्याय हुन्छ कि हुँदैन? त्यसकारण यो कुराहरूमा हामी चाहिँ एकदम सजग हुनुपर्छ, सचेत हुनुपर्छ। र अर्को कुरा समस्या कहाँबाट आयो भने हामी दिदीबहिनीहरूले एउटै मान्छेले धेरै संस्थामा गएर बस्यौँ, 5वटा 7वटा 10वटामा हामी बस्यौँ, बसेर काम गऱ्यौँ, 4वटा 5वटामा बस्यौँ। हामीले समस्या त्यहाँबाट पनि समस्या भयो, किनभने महिनामा 5वटामा मिटिङ जानुपर्ने, काम गर्न समय नै भएन, प्रेसर 5वटाको ठेप्नुपर्ने हो। त्यसकारण यहाँहरूसँग के आग्रह छ भने जति आफूसँग क्षमता छ व्यवसायलाई हेरेर मात्रै पैसा लिउँ, त्यसलाई व्यवसायमै नै हामी लगानी गरौँ। दोस्रो कुरा चाहिँ धेरै लघुवित्तमा नबसौँ, जुन लघुवित्तमा बस्नु छ त्यसको सबै कुराहरू हेरौँ, सेवा सुविधाहरूको बारेमा बुझौँ र थोरै संस्था सकभर भयो भने एउटा संस्थालाई यहाँहरूले समात्नुहोस् राम्रोसँग। जुन संस्थाले हामीले के चाहन्छौँ भने लघुवित्त संस्थाहरूले हाम्रो दिदीबहिनीहरू, हाम्रो ग्राहकहरू यस्तो बनोस् जसले भोलि चाहिँ 12 बजे रातिमा पनि जरुरी पर्दाखेरि कुनै कागजहरू नबनाइकन उहाँको फर्मको भरमा, उहाँको आएको भरमा हामीले 50,000 लाख रुपियाँ तुरन्तै दिएर पठाउन सकियोस् इमर्जेन्सीको बेलामा। त्यो हिसाबको चाहिँ हामीले बनाएर राख्नु पर्यो। भोलि गएर यहाँको बालबच्चाहरू उठ्दाखेरि ओ कसको छोराछोरी हो त, यहाँहरूको नाम लिन बित्तिकै ब्याङ्कको कर्मचारीले ओहो ल उहाँको बच्चा हुनुहुन्छ, उहाँको छोराछोरी हुनुहुन्छ, सम्मान गरोस् भनेर हामी चाहन्छौँ। र यहाँहरू सबै उद्यमशील हुनुहोस्। एउटा व्यक्तिले, जस्तै यहाँहरू हुनुहुन्छ, एउटा व्यक्तिले कम्तीमा 2जना 3जना 4जनालाई चाहिँ रोजगारी सिर्जना गर्नुहोस्। जस्तै हाम्रो 27 लाख मान्छेले चाहिँ लघुवित्तमा आबद्ध भएर अहिले कर्जा लिएको अवस्था छ, 60 लाख मान्छे बचत गरेको अवस्था छ। 27 लाख जना मध्ये 50% पनि 13 लाख 14 लाख मान्छेले मात्रै चाहिँ 4-4 जनालाई रोजगारी सिर्जना गर्यो भने कति हुन्छ ल भन्नुहोस् त? 14 लाख मान्छेले 4-4 जनालाई रोजगारी सिर्जना गर्यो भने कति हुन्छ? 14 चौका 58, 56, 56 लाखजना मान्छेलाई हामीले रोजगारी सिर्जना गर्न सक्छौँ कि सक्दैनौँ यो देशमा? 56 लाखजना मान्छेलाई हामीले विदेश जानबाट रोक्न सक्छौँ कि सक्दैनौँ? हो, त्यसकारण यो हिसाबबाट एउटा रोजगारी सिर्जना गर्ने गरी, उद्यमशील हुने गरी भोलि गएर यहाँहरूले हामीले के चाहन्छौँ भने सधैँ लघुवित्तमै बस्नुपर्छ भन्ने हामी चाहँदैनौँ। हामी किनभने 7 लाख भनेको अधिकतम सीमा हो लघुवित्तको। हामीले के चाहन्छौँ भने यहाँहरू भोलि गएर 7 लाख होइन 20 लाख पैसा चाहिन्छ भने लघुवित्तले ग्यारेन्टी गरेको भरमा त्यो कमर्सियल ब्याङ्कहरूले पैसा दियोस्। वाणिज्य ब्याङ्कहरूले यहाँहरूसँग धितो दिन सक्ने क्षमता छैन भने, जग्गा दिन सक्ने क्षमता छैन भने, कम छ भने हामीले त्यो पनि सोचिरहेछौँ ब्याङ्कहरूसँग टाइअप गर्ने, वाणिज्य ब्याङ्कहरूसँग। र हाम्रो ग्राहक दिदीबहिनीहरूलाई 15 लाख 20 लाख रुपियाँ जरुरी पर्यो भने हामी संस्थाले चाहिँ ग्यारेन्टी बस्छौँ, ल हामी ग्यारेन्टी बस्छौँ, तपाईँ उहाँलाई 20 लाख रुपियाँ दिनुहोस्, व्यवसाय गर्न दिनुहोस्। यो हिसाबबाट चाहिँ तर आज त्यो क्षेत्रलाई, त्यो लघुवित्त क्षेत्रलाई जुन क्षेत्रले आज चाहिँ त्यत्रो योगदान गरेको अवस्था छ, त्यो क्षेत्रलाई आज चाहिँ धराशायी बनाउने जुन यो काम भइरहेछ। मैले यहाँहरूसँग कुरा गर्न के चाहेँ भने आज यो लघुवित्त संस्थाहरू यहाँ खारेजी हुनुपर्छ भन्छ, मिना हुनुपर्छ भन्छ, यसलाई कमजोर बनाउनुपर्छ भन्छ। यदि त्यो लघुवित्त संस्थाहरूलाई कमजोर बनाउने काम यदि कहीँ कतैबाट भयो भने तपाईँ हामी तयारी भएर बस्नुपर्छ। त्यो कुरा तपाईँ हामी माइन्डमा राख्नुपर्छ। कहीँ कतै।
यदि कमजोर बनाउने काम भयो, धराशायी बनाउने काम भयो भने हामी त्यसलाई चाहिँ तपाईँको हामी चिर्नको लागि या त्यसलाई चाहिँ फेरि हामीले पुनरुत्थान गर्नको लागि हामी सबै चाहिँ तयार भएर चाहिँ बस्नुपर्छ। म अब यसमा धेरै चाहिँ समय चाहिँ नलिउँ र यहाँहरूको फेरि यहाँहरूको जुन यहाँको उपस्थिति छ, जुन यहाँहरू एउटा यत्रो चाहिँ हर्षोल्लासको साथ जुन यत्रो कामको बावजुद आफ्नो आफ्नो जुन समय दिनुभयो, जुन लघुवित्त बैंकर सङ्घको तर्फबाट जुन हामी सानो समय यहाँहरूलाई इन्भाइट गऱ्यौँ, त्यो आमन्त्रणलाई स्वीकार गरेर जुन यहाँहरूले चाहिँ आइदिनु भएको छ, त्यसको लागि यहाँहरू सबै दिदीबहिनीहरूलाई म पुनः हृदयदेखि फेरि धन्यवाद व्यक्त गर्न चाहन्छु यहाँहरूलाई। र विशेष त चाहिँ यहाँको हाम्रो कर्मचारी साथीहरू, यहाँको जुन लघुवित्त संस्थाहरू हुनुहुन्छ र विशेष हाम्रो आत्मनिर्भरको हाम्रो सिओ साहब, उहाँको इनिसिएटिभमा यहाँको यो दाङ जिल्लाको घोराही वरिपरि भएको जुन लघुवित्त संस्थाको हाम्रो साथीहरू हुनुहुन्छ, उहाँहरूको जुन यो किसिमले यत्रो जुन यहाँहरूले समय दिनुभएको छ, यत्रो यथा प्रयास गर्नुभएको छ, यो प्रयासलाई चाहिँ मैले लघुवित्त सङ्घको तर्फबाट हार्दिक हार्दिक यहाँहरूलाई आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु। र यहाँहरूको यो 2081 साल नयाँ वर्षको शुभकामना व्यक्त गर्दै म आफ्ना कुरा यहीँ अन्त गर्न चाहन्छु। हस्त, धन्यवाद।